हामी बीचमा रहनुभएको स्वयंसेवी धार्मिक नेत्री शोभा पाठकज्यूको पनि आगमन।
नमस्कार।
हजुर, आज सबै भव्य कार्यक्रम शुभारम्भ हुँदैछ पशुपतिमा। हजुरको यो महायज्ञ कोटी होम होइन, कसरी सञ्चालन गर्दै हुनुहुन्छ र को को आउनुहुन्छ त्यो विषयमा पनि हजुरले बताइदिनु होला।
एकदमै प्रश्न महत्त्वपूर्ण छ। आज साउन 1 गतेदेखि आउने साउनको 31 गते शनिबारसम्म पाशुपत क्षेत्रको यो भुवनेश्वरी नासल चोकमा पशुपतिनाथको इतिहासमा पहिलो पटक श्री पशुपतिनाथ महात्म्य कथाको साथमा महानुष्ठान 2082 आयोजना गरिएको छ। जसमा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति, नेपाल सनातन बोन झाँक्री सङ्घ, यसै गरी हामीलाई करौली शङ्कर पूजा मुक्तिधाम, विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय महिला समिति, श्री पशुपति सेवा विकास संस्था, श्री हिन्दू प्रतिष्ठान नेपाल, श्री करौली शङ्कर पूर्वज मुक्तिधाम नेपाल जस्ता विभिन्न धार्मिक सङ्घ संस्थाहरूको संयुक्त प्रयासमा यो कार्यक्रम यहाँ हुँदैछ। र अर्को कुरा रह्यो के भने यो किन फरक छ भनेर भन्दा अनेक दान एक समान। कथा र पुराणमा दान र द्रव्य होइन, भाव चढाउनुपर्छ। म भित्रको अहङ्कार चढाउने, म भित्रको मानवीय त्रुटिहरूलाई सच्याएर अगाडि बढ्ने प्रेरणा रहोस् भनेर यहाँ त्यो समर्पण गर्नको लागि हामीले कथा आयोजना गरेको। यति लाख दिँदा यसरी दोसल्ला उड्न पाइन्छ, यति लाख दिँदाखेरि यसरी चाँदीको फ्रेम भएको प्रमाणपत्र पाइन्छ, यति दिनु दियो भने यति हुन्छ, यसरी गरिन्छ अथवा यसरी दुबो कपाल हुन्छ भन्ने चिजहरू हामी तोड्न चाहन्छौँ। हामीले
भनेपछि यहाँहरूले चाहिँ निस्वार्थ भावले यो पालि सेवा गर्दै हुनुहुन्छ।
तर डिलमा बसेर मैले पोखरी फोहोर छ भनिरहनु भन्दा म पोखरीमा किन नछिर्ने, मैले यहाँभित्रका यावत कुराहरू थाहा पनि पाउन सक्छु। त्यसैले पनि साउन महिना हामीले रोजेको हाम्रो निस्वार्थ भाव छ। यहाँ तपाईँले आएर 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ, 2 रुपियाँ जति दिनुहुन्छ त्यो पैसाले पनि खर्च टर्छ क्या, व्यापार गर्नु पर्दैन। मलाई कुनै आश्रम बनाउने सपना पनि छैन, अक्षय कोष बनाउँछौँ पनि भनेका छैनौँ। हामीले बाल आश्रम चलाइरहेका छौँ, 50 जना बच्चा हामीले पनि संरक्षण गरेका छौँ। तर हामीले त्यो चिजहरूले प्रेरणा दिन्छ भन्ने मलाई लाग्छ।
जस्तै अब अरूहरूले त ठुल्ठुलो महायज्ञहरूबाट यस्तो यस्तो द्रव्यदानहरू होइन, पितृ उद्धारहरूका कुराहरू पनि आइरहेका छन्। अब हजुरहरूले त अब दाहिने हातले दिएर देब्रे हातलाई थाहा नहोस्, एकदम यहाँहरूले चाहिँ अलिक फरक किसिमले चाहिँ महायज्ञ गर्दै हुनुहुन्छ है।
हो, एकदम एकदम एकदम
अब यसले चाहिँ एउटा विश्वमा नै एउटा सन्देश जान्छ नि त।
हजुर। होइन, निश्चय नै एउटा कुरा के बुझ्नुपर्छ भन्दा मैले मेरो धर्म, मेरो संस्कृति, मेरो संस्कार आजको लागि मात्र होइन, मेरो सन्ततिलाई पनि राख्नुपर्छ। मेरा पूर्वजले राखिदिएर आज म हिन्दू भन्न पाएको छु नि त। त्यसैले गर्दा मेरो पूर्वजले गर्ने क्रियाकलापले मलाई पक्कै त्यो ठाउँमा डोराउँछ। त्यसैले मैले मेरो धर्म, म व्यापार गर्न आएको होइन, म व्यवसाय गर्नु पनि पर्दैन। मैले व्यापार र व्यवसाय होइन, मैले धर्म र संस्कृतिको संरक्षण सम्वर्धन गर्नुपर्छ। नेपालका राम्रा राम्रा एकदमै चर्चित गुरुवाचकहरू हुनुहुन्छ नि त यहाँ। अब यहीँनिर 18 पुराणका रचयिता वेदव्यास पनि त नेपालमै जन्मनु भएको नि, कतैबाट आउनुभएको त होइन। तर आज कथा भन्नलाई पारीबाट, वारीबाट, कहाँ कहाँबाट जम्मा गर्नु पर्दैन, यहीँभित्र रत्नहरू छन्। विश्वकै सबभन्दा कान्छी 9 वर्षे कथाभ्यास हुनुहुन्छ दिप्सना सापकोटा, 15 वर्षे कथाभ्यास हुनुहुन्छ अभियान देवीजी। यसै गरी हामीसँग चर्चित कथावाचक पहिलोपटक हामीले यहाँ धेरै कुराहरू रचना सोचेका, क्षेत्रीका छोरीले पनि कथा भन्नुपर्छ भनेर हामीले एक माया सखी जेरीजीलाई आमन्त्रण गरेर 15 दिन उहाँको कथा हुन्छ भनेपछि हामीले यो यहीँभित्र खोजौँ। अनि नेपालकै एकमात्र, नेपालकै पहिलो कथावाचिका श्री 108 साध्वी तारा घिमिरेजी पनि आउँदै हुनुहुन्छ। अनि यहाँनिर
जस्तै हजुर, यहाँहरूले जुन एउटा महायज्ञ अलिक फरक किसिमले गर्दै हुनुहुन्छ र गर्नुभएको छ होइन, जस्तै सम्पूर्ण जात जातिहरूलाई समेटेको पनि देखियो हजुरहरूको यो कार्यक्रममा, सबैजना एक समान हो भन्ने पनि देखियो होइन।
एकदम एकदम एकदम
अब यहाँहरूले अब यस्तो ठुलो आयोजना गर्दै हुनुहुन्छ, यसको लागि आर्थिक पाटो हजुरले कसरी विनियोजन गर्दै हुनुहुन्छ?
मैले अघि पनि निवेदन गरेँ यहाँलाई, आर्थिक पाटो के भने तपाईँले आउँदा 5 रुपियाँ टिका लाउँदा दिनुहोला, 10 रुपियाँ दक्षिणा दिनुहोला, त्यो सङ्कलन भएको पैसाले पनि आर्थिक हुन्छ नि। ट्राई गरौँ न, हेरौँ न, पशुपतिमा लाखौँ भक्तजना आउनुहुन्छ, त्यसले पनि हामीलाई एउटा माध्यम बन्न सक्छ नि। अब त्यसको पनि पारदर्शिता हुनुपर्छ भनेर हामीले राष्ट्रिय वाणिज्य ब्याङ्क गौशाला शाखासँग हामीले सम्झौता गरेका छौँ। हाम्रो दैनिक रूपमा उठेका रकम ब्याङ्कमै जान्छ, हामी यहाँबाट त्यसरी पनि ब्याङ्कबाट जान्छ।
त्यसबाट हजुरले सञ्चालन गर्दै जानुहुन्छ।
ब्याङ्कबाट हामीले 1 रुपियाँ खर्च गर्दा पनि ब्याङ्कको माध्यमबाट गरेका छौँ। किनभने प्रत्येक मानिसले आएर यहाँ सोध्न सक्नु पर्यो कि पैसा कहाँ जान्छ, पैसा कसरी हुन्छ, त्यो थाहा पाउन पाउनु पर्यो। कसरी
कतिपय ठाउँमा त पैसा उठाउने जाने केही पनि नगर्ने जस्तो भइरहेको छ है।
20औं करोड उठ्दा पनि घाटा देखाइन्छ होइन।
हजुर,
अनि हामी करोड मात्र अलिअलि उठेर केही खर्च सर्च यताउता भएछ भने मानवलाई हिसाब तपाईँहरूको अगाडि ल्याउँछौँ नि, हामी बिलसहित ल्याउँछौँ। प्रतिबद्धता हामीले कार्यक्रम सकेको एक हप्ताभित्र तपाईँलाई साँची राखेर आम रूपमा सम्पूर्ण भक्तजनको बिचमा ल्याउँछौँ हामीले।
नेपाली जनताको अगाडि। हजुर, अब हाम्रो विश्वभूमि हेरिरहनुभएका, विश्वबाट निगालिरहनुभएका आम नेपाली नागरिक, विदेशी स्वदेशी सम्पूर्ण भक्तहरूलाई के भन्नुहुन्छ?
निश्चय नै तपाईँहरूको यो लोकप्रिय विश्वभूमि जुन आध्यात्मिक च्यानल चलाइरहनु भएको छ होइन, यो च्यानलबाट तपाईँको माध्यमबाट गुरुवर लगायतको तपाईँ सबैलाई विश्व तपाईँहरू मार्फत जोडिएर भन्न चाहन्छु, आउनुहोस् पशुपतिनाथमा भात चढाउन आउनुहोस्। केही सक्नुहुन्न भने एउटा फुलको थुङ्गा लिएर आउनुहोस्, सक्नुहुन्न तिलको दुई चारवटा गेडा बोकेर आउनुहोस्, अथवा आउनु चाहिँ आउनुहोस् है। यहाँनिर 1008 शालिग्राम भगवानको दर्शन गर्न पाइन्छ अनि पार्थिव शिवलिङ्ग निर्माण गर्न पाइन्छ। हामीले 11 फिट अग्लो शिव रुद्राक्षबाट शिवलिङ्ग बनाएका छौँ, त्यसको दर्शन हुन्छ। अनि हामीले यहाँनिर अर्को पनि 267 स्थानबाट विभिन्न तीर्थस्थलबाट जम्मा गरेको हामीले यहाँ जल ल्याएका छौँ। त्यो जल तपाईँले निःशुल्क यहाँ शिवलिङ्गमा चढाउने व्यवस्था मिलाएका छौँ र अनि हामी तपाईँलाई बेलपत्र पनि निःशुल्क व्यवस्था गरेका छौँ। आउनुहोस् न, हेर्नुहोस् न, यो कथा कस्तो गर्नुपर्ने छ, पुराण कस्तो हुनुपर्ने रहेछ। हिजोसम्म अनेक नाममा ठगिनु होला, अब ठगिनु पर्दैन, आउनुहोस्।
कतिपय भक्तहरू त खालि पैसा मात्रै माग्छन्, के जानु भन्नुहुन्छ।
हो, त्यो नगर्नुहोस्, ढुक्क भएर आउनुहोस्,
यहाँ केही दिनु पर्दैन, मन चढाए हुन्छ।
मन चढाउनुहोस्, तपाईँभित्रको भाव चढाउनुहोस्, तपाईँको समर्पण चढाउनुहोस्, तपाईँभित्रको अहङ्कार चढाउनुहोस्, तपाईँभित्रका विभिन्न विकृति विसङ्गति चढाउनुहोस्। पक्कै पनि यो गरौँला। तपाईँ हामी सबै कथा श्रवण गर्नुहोस्, कम्तीमा कथा श्रवण गर्नुहोस्, प्रसाद ग्रहण गर्नुहोस्, आउनुहोस् न, कम्तीमा सँगै बसौँ, सँगै ठाउँमा बसेर कथा श्रवण गरौँ। मैले पनि पशुपति महापुराण सुन्न पाएको थिइनँ, पहिलोपटक सुन्ने अवसर जुर्दैछ होला सायद मलाई। त्यो श्रवण गर्ने समय तपाईँ हामी सँगै बसेर गरौँ। यो लोकप्रिय च्यानलमा जसरी जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, कृपया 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 फेरि पनि अनुरोध गर्न चाहन्छु, आइदिनु होला, तपाईँहरू आइदिनु होला। तपाईँहरूको हरेक पक्षलाई हामीले सम्मान गर्छौँ। अनि यहाँ पशुपतिमा आउने चाहिँ 24, 25 र 26 गते यहाँ जात्रा पनि छ। यहाँनिर रोपाइँ जात्रा छ, यहीँनिर फेरि हाम्रो भित्र गाई जात्रा छ। यी जात्राहरूको अवलोकन पनि गर्न सकिन्छ। हामी सबैले हाम्रो धर्म, संस्कृति, संस्कार संरक्षण गर्नुपर्छ। यो संरक्षण सम्वर्धन गर्ने कार्यमा तपाईँ सबैको साथ र समर्थन रहोस्। हामी धन होइन, मन लिएर आउँ, मन बोकेर आउँ, पक्कै भगवान् भोलेनाथले कृपा हुन्छ। सावनी मेला छ, पक्कै हामीलाई कृपा हुन्छ भन्ने आशा लिँदै फेरि एकपटक तपाईँलाई निमन्त्रणा।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
कार्यक्रम कस्तो ऐतिहासिक छ र हुनुपर्छ भने योगी नरहरिनाथसँग 12 वर्ष सँगसँगै हिँडेको व्यक्ति हुँ म। योगी नरहरिनाथले सृजना गर्नुभएको जुन पुस्तक पशुपति महात्मा, अहिलेसम्म त्यो प्रवचन कसैले गरेको पनि छैन, गर्न सक्ने सामर्थ्यका जुन संस्कृतिविदहरू पनि भेटिया थिएन। यो 82 साल श्रावण 1 गतेबाट बल्ल दिन आएछ जस्तो मलाई लाग्छ। अब त्यसको चाहिँ जुन जति अरू भागवत लगायत 18 पुराणहरू त्यो त हामीले छँदैछ, त्यो निरन्तरै हो, त्यो बिहान बेलुकैको पाठ हो। तर पशुपति मतम भन्ने चाहिँ जुन पुस्तक तयारी भएको छ, त्यो पुस्तकबाट चाहिँ जुन पशुपतिको उत्पत्ति, पशुपतिको महिमा, पशुपतिको चाहिँ जुन गरिमा कति छ भगवान राष्ट्रदेव पशुपतिको भन्ने कुरो चाहिँ अब हामी सुन्ने छौँ पक्कै पनि। आज हाम्रा विदुषी पण्डितदेखि लिएर हाम्रा वरिष्ठ वरिष्ठ पण्डितजीहरू यहाँ उपस्थित हुनुभएका छौँ र हाम्रो अभिलाषा के छ भने कुनै पैसा लिएर कुनै पैसाको लागि भन्ने हाम्रो उच्चारण यहाँ हुने छैन। दान दिने दानदाताहरूले सकेसम्म दानमा अब हामीले सुने अनुसार दाहिने हातले चाहिने गरेको दान बायाँ हातले सम्म नथाहा पाओस् भन्ने कुरो जुन शास्त्रमा हामीले सुनेकै छौँ द्रव्यको लागि।